के भयो?
उखु
के त उखु?
किनिदिन्न एउटा।
त्यत्तिकै खुन पातलो भइरहेछ, उखु खुन पातलो भइरहेछ, उखु चाहियो होइन? उखु आयो भने झन् पातलो हुन्छ होइन?
होइन, उखु चाहिँ गइसक्यो त।
उखु गइसक्यो नि अनि खुन के?
अजिङ्गरको आरा दैवले पुर्याउँछ भने जस्तै पक्कै पनि दर्शक हिजो मात्र कविताको फलप थियो, हामीले कवितालाई फलपमा लानुपर्ने थियो, तर कविताको फलप गराउन धेरै नै गाह्रो भयो हैन। अनि हामीले केही भिडियो छोडिसकेपछि केही सहयोगी दाताहरूले सहयोग त आउनै बाँकी छ, तर उहाँहरूले तुरुन्तै फोन गर्नुभएको छ। स्विजरल्यान्डबाट एकजना नाम नखुलाउनु हुने टिप्टेन दिदीले पहिलाबाट पनि अगाडि सहयोग गर्नुभएको थियो र केही पैसा सन्डेमा म हालिदिन्छु भाइ भनेर भन्नुभएको छ। उहाँ दिदीलाई भित्र मनदेखि नै सलोट पनि हामी गर्छौँ। र एकजना अमेरिकाबाट दाईको नाम अलिक राति फोन भएको थियो, नेपालमा चाहिँ राति हुन्छ होइन, अनि फोन गर्नुभएको थियो 9 बजेतिर, म अलिकति थाकेर सुतेको थिएँ त्यतिखेर फोन गरेर कविता तामाङलाई चाहिँ एकदमै मन खायो, म केही पैसा लगाइदिन्छु श्याम सर, तपाईँको खाता नम्बर भन्नुभएको थियो, उहाँले पनि हालिदिनुहुन्छ होला भन्ने आशा गर्छौँ। उहाँको नाम चाहिँ मैले सेभ गरेको छैन, खड्का लेख्नु भएको छ वाट्सएपमा, त्यति चाहिँ थियो अघि मैले हेरेँ। र ठिकै छ, उहाँहरूले होइन कविताको औषधि मेडिसन खानको लागि हेल्प गर्न खोज्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी हिजै मात्र कविताको फलअप गराएर आयौँ, किनभने उसलाई त अब फलअप गराएन भने एकदम उसको गाह्रो हुन्छ। अब उनीहरूको अब मम्मीले चाहिँ काहीँ पनि जति अब काम गर्दाखेरि पनि अहिलेको अब सबै मेसिनबाट काम गर्छ। अब अहिले यो मङ्सिरको समयमा धान काट्नेदेखि लगायत इत्यादि कामहरू हुन्छ, र पनि काम उसले पाएन। नपाइसकेपछि कविता तामाङको फलप र मेडिसन खानलाई पैसा भएन। नभइसकेपछि उनीहरूले हरेक टेक्निकल लायो, पछिबाट लास्टमा फेरि मलाई नै फोन गर्यो। अब होला त्यो पुरानै दबाई ल्याएर खाइराख्दा त हुने, तर दबाई खायो भने के हुन्थ्यो भने डेन्जरै हुन्थ्यो। हिजोको फलपमा के भयो त भन्नुहुन्छ भने भिडियो स्किप नगरिकन भिडियोलाई हेरेर सहयोग गरिदिन भनेर पनि विनम्र अनुरोध गर्दछु। हिजो यति बाइचान्स हामीले कविता तामाङलाई फलपमा लगेको थिएन भने एकदमै अर्को महिनासम्म पनि गाह्रो हुन्थ्यो, किनभने जुन मुटु रोगीहरूलाई चाहिँ मुटु भल चेन्ज गरिसकेपछि उहाँहरूलाई चाहिँ महिनै पछि फलप गराउनुपर्छ। उहाँहरूको चाहिँ के हो त भने ब्लड चाहिँ घट्ने र बढ्ने, बाक्लो र पातलो हुन्छ। त्यो भएको हुनाले हिजो कविता तामाङलाई हामीले उहाँ लगिसकेपछि जम्मा कतिजना पो थियो कविता?
160 जना।
160 जना पेसेन्ट थियो। 160 जनामा कतिजनाको रिपोर्ट चाहिँ आएको बराबरी आएको थियो?
60।
60 जना। अनि बाँकी रह्यो 100।
100।
100 जनामा चाहिँ कविता पनि पर्यो है। 100 जनाको चाहिँ कसैको घट्ने कसैको बढ्ने, तर सबैको बढेछ। यो चाहिँ कस्तो भने मौसम जाडो र तातोको कारणमा पनि त्यस्तो मौसम छुट्टिने बेलामा त्यस्तो हुँदो रहेछ डाक्टरले भनेअनुसार। र अरूको चाहिँ सबैको बढेको, कविताको घटेको। हेर्नुहोस्, अब कविताको घटेकोमा तपाईँको दबाई कतिको खाइरहेको थियो तिमीले ब्लडको?
3 mg।
3 mg भनेको 3 mg को दबाई खाइरहेको थियो। अनि त्यसपछिबाट उसले फेरि कतिको खानुपर्ने भयो?
5 mg।
5 mg को आधी मात्र हो, 2.5 mg मा झर्न पर्यो, किनभने उसको ब्लड पातलो भयो। अनि फेरि त्यो 3 mg कै दबाई खाइराख्ने हो भने कवितालाई फेरि डेन्जर हुन्छ हैन। र अब त्यो फलपमा चाहिँ घटाउने र बढाउने हुन्छ, घटाउने र बढाउनेमा चाहिँ हिजो चाहिँ कविताको घटाउनु पर्यो र 2.5 mg को दबाई हुँदैन। नभएपछि डाक्टरसँग सल्लाहको अनुसार 5 mg को दबाईलाई चाहिँ आधी आधी खाने भनेर भनेको छ होइन त कविता?
हजुर।
आधी आधी भनेपछि आधी पारेपछि 2.5 mg भयो।
हजुर।
अनि त्यसरी चाहिँ फलपमा दबाईको चाहिँ स्केल मिलाउने हुन्छ। र कविता तामाङलाई पक्कै पनि महिनै पछि फलपमा लगेर दबाईको लेभल मिलाउनुपर्छ। र कविता तामाङलाई मात्र होइन, अल नेपालभरिदेखि लिएर विश्वभरि चाहिँ मुटु सम्बन्धीको अपरेसन गरिसकेको मुटु रोगीहरूलाई चाहिँ त्यो तरिकाले दबाई मिलाउनु पर्ने हुन्छ। र हिजो मात्र हामी धरानमा चाहिँ कविताको फलपमा गएको थियौँ। त्यतिखेर चाहिँ तपाईँको 160 जना पेसेन्ट सबैभन्दा फर्स्ट रेकर्ड धेरै आउनुभएको भनेर पनि भन्दै हुन्थ्यो। त्यहाँ नजिक चाहिँ सङ्खुवासभा, भोजपुर, इलाम, पाथरदेखि लगायत उदयपुरदेखि लिएर खोटाङदेखि एकजना तिम्रो साथी चिनजान गरिहाल्थ्यो है, खोटाङबाट पनि आउनुभएको थियो होइन?
बाह्र पोखरी।
तिम्रै उमेरको होला सायद,
17।
17 भनेपछि तिमीभन्दा 2 वर्ष जेठो, 2-3 वर्ष जेठो। त्यो बहिनी पनि आउनु भएको थियोदेखि लगायत सम्पूर्ण त्यहाँ नजिक चाहिँ मुटुको चाहिँ अपरेसन भल चेन्ज गरेको एक एक महिनामा चाहिँ जम्का भेट गफसफ गर्ने मान्छेहरू भेट हुनुहुन्छ। र उहाँहरूले अब कसैले अब झापा, दमक अनि के अरे विराटनगर पनि फलोअप गराउनुहुन्छ र कुनै बेलामा त्यता नहुने या टाइम नपर्ने बेलामा धरानमा जमघट हुँदो रहेछ। र हिजो सबैभन्दा धेरै पेसेन्ट धेर भएको त्यहाँ नजिक। र कवितालाई चाहिँ हिजो सेम मैले आफैले लिएर गएँ र यति कविताको आमालाई पठाएको थियो भने हिजो कविता तामाङको अझ खर्च बढ्ने रहेछ, किनभने उताबाट गाडी चाहिँ बेलुका हामी 4:30 बजे मात्र धरानबाट हिँडेको, 4:30 बजे चाहिँ यहाँ जुन कविताको घरसम्म आउने नेपालटारको गाडी भेटाइँदैन, नभेटाइसकेपछि फेरि उतै बास बस्न पर्यो, खान पर्यो, फेरि खर्च बढ्थ्यो। तर मैले चाहिँ हिजो उसलाई बाइकमा लिएर गएको थिएँ, बाइकमा लिएर गइसकेपछि उसलाई मैले यहाँ ल्याएर घरसम्म ल्याएँ। र हिजो उसको सबै कुरा दबाई किन्नेदेखि लिएर मेडिसिन किन्नेदेखि लिएर ऊ गराएर हामीले सरसापट गरेर भए पनि लग्यौँ। हामीलाई के आँट आयो भने जुन अस्तिको भिडियो छोड्ने बित्तिकैदेखि दुईजनाले हामीलाई कल गर्नुभयो, राति नै मलाई कल गर्नुभएको थियो। स्विजरल्यान्डबाट एकजना टिप्टेन दिदी नाम नखुलाउनु हुने अगाडि पनि सहयोग गर्नुभएको थियो, उहाँले लगायत एकजना अमेरिकाबाट एकजना सरले फोन गर्नुभएको थियो। उहाँहरूले चाहिँ कविता तामाङको लागि केही मेडिसिन खाना हामी पैसा हालिदिन्छौँ भनेपछि हामीलाई आँट आयो, हामीले ऋणपान गरेर भए पनि उसको फलोअप गरेर लिएर आएको छौँ। र हजुरहरूले नै सहयोग गरेर बचाइदिनु भएको यी कविता तामाङ होइन, अहिले यति हँसिलो यति खुसिलो, ऊ पढ्छु, ट्युसन पढ्छु, स्कुल पढ्छु भन्न थालेछिन्। हिजो अस्ति स्कुल पनि जान्न भन्ने, एक घाम तातो घाम खोजी हिँड्ने, लडी हिँड्ने कविता तामाङ तपाईँहरूले केही सहयोगमा तपाईँहरूकै चेली सम्झेर तपाईँहरूले चाहिँ एक गाँस छुटाएर सहयोग गरिदिनु भएको यी कविता तामाङ अहिले रोगसँग चाहिँ जितेर राम्रो घर पाएर पनि अहिले मस्तसँगले पढ्न थालेको छिन्। तर दुर्भाग्य के हो भने उनीहरूको अब जग्गा जमिन केही छैन होइन, आम्दानीको स्रोत छैन, उसलाई मेडिसिन खानलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। र कविता तामाङ के छ, फलप त गरियो जसो तसो, अस्ति गाह्रो थियो होइन, अनि दबाई पनि खाइरहेछौ होइन, अनि हिजो त एकदम खुसी लाग्यो होला नि त, कति तिमी जस्तै जस्तै मान्छेहरू पनि भेट भएको थियो होइन, सानो सानो नानीहरू पनि अनि ठुल्ठुलो बाजेहरू पनि सबैजना कुरेर बसिरहनु भएको थियो फलपको लागि है।
हजुर। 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 धेरै थियो।
अनि सबैको रिपोर्टहरू कस्तो भने कसैको चाहिँ धेरै नै ब्लड बाक्लो आइरहेको थियो होइन, सबै आफआफ्नो चिन्तामा हुनुहुन्थ्यो।
हजुर।
कविता कस्तो चिन्तामा थियो थिएन,
म आफ्नै चिन्तामा थिएँ,
कस्तो थियो?
कति बेला सक्छ भन्ने।
अनि त्यहाँबाट त्यो चेक भएपछि नि ब्लड त पातलो देखाइहाल्यो, चेक हुने बित्तिकै देखाइहाल्यो।
हजुर।
अनि तिमीलाई कस्तो लाग्यो त्यतिखेर चाहिँ, ला फेरि पहिलाको जस्तै भयो कि क्या जस्तो लाग्यो लागेन? लागेन? अनि
केही उपाय गर्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ।
त्यस्तो लाग्यो?
डाक्टरलाई फोन गर्नुभएको थिएन काठमाडौँमा, अनि त्यही भएर।
अनि कविताको चाहिँ एकदमै यतिखेर चाहिँ कस्तो भने मेडिसिन खान चाहिँ अब प्राय गरी होइन, अब मेडिसिन खान चाहिँ पैसाकै अभाव हुन्छ। त्यो पैसाको अभाव हुँदाखेरि मम्मीले पनि बिमारी भएर अहिलेसम्म प्रयास गर्दा पनि कमाउन सक्नु भएको छैन होइन। तिमीलाई त यति हामी थिएनौँ या यो ठाउँमा नभएर हामी त जहाँ पनि गइरहेको हुन्छौँ, पूर्व पश्चिम जहाँ पनि भिडियो बनाउन गइरहेको छौँ, यति आएको थिएन भने तिम्रो फलप पनि रोकिन्थ्यो होइन।
हजुर। हजुर।
अनि यतिखेर चाहिँ जस्तै बुवाको याद आउँछ आउँदैन? बुवा भइदिएदेखि त यसो होइन कमाउनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, केही गरिदिनुहुन्थ्यो भनेर। बुवा त तिम्रो यत्रो भिडियो हामीले बनाइसक्यौँ, बुवा आउनु भएन,
खै कहाँ जानुभयो कहाँ जानुभयो थाहा नै छैन।
थाहा नै छैन हामीलाई।
भएको भए त कमाएर लग्नुहुन्थ्यो होला। अब त्यत्रो उपचार गर्नु नसके पनि अब तपाईँहरूले गरिदिनु भयो। अब यति 5000 लाग्छ महिना महिनामा, त्यो त गरिदिनुहुन्थ्यो कि भन्ने आश थियो, त्यो पनि छैन। अब मम्मी कमाउनु सक्नुहुन्न, मम्मी पनि बिरामी, म पनि बिरामी, बुनु छ, बुनुले केही पनि गर्नु सक्दैन।
जस्तै कि हामीले यत्रो भिडियो छोडिसक्यौँ होइन, अब जिउँदै हुनुहुन्छ कि बा अब भगवान्को प्यारो भइसक्नुभयो होइन, त्यो त हामीलाई थाहा छैन।
हजुर।
तर पनि यत्रो भिडियो बनाउँदाखेरि पनि अब काहीँ हुनुहुन्थ्यो भने आउनुहोस्, उहाँहरूको आफन्तहरूसँग पनि खोजिसक्यौँ, तर उहाँले उपचार गर्न सक्नु भएन कविताको, हस्पिटलको बेडबाटै छोडेर जानुभयो, केही फरक परेन होइन। तर पनि अहिले चाहिँ होइन, हामीले यत्रो कविताको अपरेसन गऱ्यौँ, उपचार गरिसकेपछि उहाँ आइदिएर चाहिँ यतिखेर चाहिँ होइन म यस्तो ठाउँ गएको थिएँ, सरी गल्ती भयो भनेर आइदिएदेखि यसो होइन मेलापात गरेर कमाइदिएदेखि उ गरिदिएदेखि त तिमीलाई अब यस्तो फलपमा जानलाई हेल्प पुग्थ्यो नि त।
हजुर।
याद कतिको आउँछ बुवाको?
धेरै वर्ष भइसक्यो, अब त्यति आउँदैन।
बिर्सिसक्यो क्या?
पहिले पहिले त आउँथ्यो, आजभोलि त आउँदैन।
बुवाको सम्झना आउँछ आउँदैन? बुवा यस्तो हुनुहुन्थ्यो भन्ने तिमीलाई ख्याल छ छैन?
छ।
छ। बुवाको अनुहार यो थियो, बुवाको आनी बानी चाहिँ यस्तो थियो भन्ने जस्तै ऊ हुन्छ नि, त्यो याद छ छैन?
छैन।
छैन। अब पहिला पहिला बुवाले होइन अब माया गर्ने, यस्तो खुवाउने, यस्तो उ गर्ने, यसो गर्ने, ती यादहरू त्यस्तो आउँछ आउँदैन? आफ्नो बुवा आइदिए हुन्थ्यो, बस्दै हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? लाग्दैन?
आएर बस्दै हुन्थ्यो चाहिँ लाग्छ त्यस्तो। अरू जस्तो अरूको बाबा हुँदाखेरि मेरो बाबा छैन भन्ने चाहिँ त्यस्तो हुँदैन।
हुँदैन। अनि है अब कतिपयको यस्तो हुन्छ क्या कविता होइन, अब जस्तै अनुको बुवा त अब सुसाइड गर्नुभयो होइन, उहाँ भगवान्को प्यारो भइसक्नुभयो होइन। अनि अस्ति रश्मि राई को बिचरा बुवा हुनुहुन्छ, झापामा हुनुहुँदो रहेछ, अहिले भेट भइसक्यो होइन। अनि उहाँको मम्मी कता जानुभयो कता होइन, उहाँलाई छोडेर ऊ बेपत्ता हुनुभयो। यस्तै देशैभरि तिमी, अनु, रश्मि राई, मिना तामाङ जस्तो धेरैजना पीडितहरू हुनुहुन्छ होइन। अनि के अरे त्यस्तो हुँदाखेरि रश्मि राईले भन्थ्यो कति बुवाको याद गरेको क्या उसले बिचरा, बुवाले किनिदिएको एउटा भेस्ट धरीसम्म उसले चाहिँ मायाको चिनो बोकेको थियो क्या। जस्तै बच्चा बच्ची हुन, जस्तै तिमी छोराछोरी हुन चाहिँ माइनस प्लस भने जस्तै बुढाबुढीको सम्बन्ध बुवा र आमाकै उसबाट चाहिँ बच्चा जन्मिने हो नि त होइन। त्यो भइसकेपछि माया त बराबर लाग्छ होइन। आफ्नो बुवा भइदिएदेखि, बस्दिएदेखि, आइदिएदेखि बुवा र आमा भनेको, बुवा भनेको चाहिँ कस्तो भने घरको मेन पिल्लर भन्छ नि, खाँबा जस्तै के अरे क्या, बुवाले कामै गर्न नसकोस् होइन, बुवाले कमाएर तिम्रो उपचारै गर्न नसकोस्, तर घरमा बसिदियो भने मात्र पनि त्यो दह्रो, घरको दह्रो त पिल्लरले दह्रो हुन्छ नि। जस्तै यो पुल छ नि, यो पुलमा माथिबाट गाडी कुदिरहेछ, तर यसको उयो पिल्लर छ नि, यो पिल्लर दह्रो हो क्या। यो पिल्लर बसिदियो भने पनि दह्रो लाग्छ अरे क्या आफ्नो बुवा भइदियो भने। अनि त्यस्तो हुँदाखेरि अब रश्मिले त्यस्तो भन्थ्यो, तिमीलाई त्यस्तै गरी तिम्रो बुवा जहाँसुकै जुन अवस्थामा भए पनि आइदिएदेखि बस्दिएदेखि अब घर दह्रो हुन्थ्यो, सबै दह्रो हुन्थ्यो। लास्टमा म यसरी मेडिसिन खानालाई, औषधि खानालाई पैसाको अभाव हुँदैन थियो होला, त्यस्तो भन्ने त्यस्तो लाग्छ लाग्दैन? कहिलेकाहीँ रौँ रौँ लाग्छ लाग्दैन?
कहिले कहिले त लाग्छ।
कस्तो लाग्छ?
बाबा आएर बस्थ्यो जस्तो लाग्छ, कमाइदियोस् अलिअलि मलाई दबाई खाने पैसाहरू कमाइदियोस् मम्मीलाई, घर खर्च चलाउने भए पनि भइदियो जस्तो लाग्छ।
अनि केही नभन्दै पनि घरमा आएर छोरी बस यहाँ, तातो पानी ल्याऊ, मलाई चिया बनाइदेऊ भन्ने जस्तो लाग्छ?